शान्त छ।
फोटोहरू पनि गर्नै बाँकी खिच्नु ल, यस्तो यस्तो भिडियोले फोटो गर्नु मिल्छ नि।
म त भिडियो मात्रै पो खिचिरहेको छु हजुर, अलिक नराम्रो नआउला,
फोटो खिच्नु न आफ्नो मोबाइललाई फोटो।
कहिले मोबाइल निकाल्दा कहाँ पुगिन्छ।
त्यस्तो होइन, आफ्नो मोबाइलबाट आफूलाई मजा आउने फोटो कसरी हाल्दा राम्रो हुन्छ गर्नुपर्छ नि।
निकालिराख्नु न।
कस्तो राम्रो भयो।
यस्तो रहेछ है त।
अरूले खिचेको राम्रो लाग्छ लाग्दैन भन्ने कुरा हुन्छ।
आमामामामा, ल आज चाहिँ हल्का घाम लाग्नुपर्ने के हल्का कस्तो राम्रो त।
हेर्नु न
उतानिर ट्र्याक्टरहरू रहेछ त।
के खिच्नु त, के
के खिच्नु केही छैन।
この緑のやつがハイウェイ。
はい、私もこっち側の札幌行った時はこの道がハイウェイ行った。
あ、ハイウェイ、うん。
お金は支払わないとダメです。
ダメです。旭川だったら場所によるけど、大した変わらない。
あ、
一般道走って、一般道って下走って。特に動物園行くのは下でも全然5分ぐらい違うぐらいかな。
ピップ
5分か、その辺変わるぐらいか。
यहीँबाट गएको थियौँ अस्ति नै हामी चाहिँ, यताबाट हाइवेबाट पैसा पे गरेर गएको
के गर्नु त?
आसेखावा जाँदाखेरि।
ए अहिले चाहिँ गर्नु पऱ्यो नि त।
अहिले त अब हामी मेन रोड जाने त नि त, यताबाट जाने हो नि त यो,
ए
こっ から剣淵町。
त्यही भएर यो यस्तो यस्तो छ, बुझे त मरिजाम।
यहाँको घरहरू देख्नु चाहिँ पश्चिमाको घर।
で、あと5 分から10分ぐらい
ल
म
走っ
कति राम्रो ल। यो के हो यो भित्ता उता भित्ता चाहिँ घाँसे मैदान। मल्लिका हाम्रोतिरबाट देख्ने हो क्या यो घाँसे मैदान माथिको के?
होइन,
होइन होइन,
कहाँ कहाँ आइसक्यो?
यता कहाँ हो कहाँ हो,
हाम्रो त्यो गाईहरू यस्तो देख्छ नि त्यहाँ कस्तो जानु मन थियो कि मलाई है।
हुन्छ नि त, मलाई पनि डर लाग्छ, छिटो जाउँ न।
है त्यहाँ गएर लडिबडी हेर्नु क्या माथिदेखि उता
およ そ400メートル先、左方向
घाँस काटिरहेको हुन्छ।
अनि खेर राखेको छ भने त घाँस काटेर धुवाएर
です。
खासैमा काट्यो
कस्तो राम्रो रहेछ भाइ।
यो घर बनाउँछ नि, यो घर बनाएको तेल हुन
निष्ठुरी छ कि त्यो मनमा।
誘われてる。
ऊ माथिको चाहिँ हाइवे रोड हो है साथी, ऊ त्यो माथिको चाहिँ, तर देखिँदैन अहिले।
आयो। के हो के भालुले उ गरिरहेको छ होला के भन्छ।
खासमा चाहिँ नेपालमा चाहिँ हाइवे रोडहरू चाहिँ अब गाउँबाट लानु खोज्छ होइन, सहरबाट छिराएर, तर यहाँ चाहिँ त्यस्तो गाउँ सहर नछिराई जङ्गलको बाटो लाँदो रहेछ कि यिनीहरूले चाहिँ डिस्टर्ब नहोस् भनेर।
रोडसँग के आउँदैछ
यो जङ्गलै छ पुरै, भर्खर भर्खर रुखहरूतिर पलुवा पलाइराखेको छ।
寝てた、寝てた。
त्यस्तो भने कि मल्लिका मैले हो त्यस्तो चाहिँ के हो त्यसो
यहाँनिर रहेछ है सानो सानो गाडीहरू थुप्राएको रहेछ, सेकेन्ड ह्यान्ड गाडीहरू हो क्या, ख्यात्रा गुद्रुङ घेद्रुङ गुद्रुङ सब बिग्रेकोलाई
साँच्ची त्यो सुकुम्बासी बस्ती किन भत्काएको होला हौ?
यस्तो रहेछ।
के काम छ सरकारको त्यो
त्यो मतलब त्यहाँको जति सम्पत्तिहरू सबै
यो चाहिँ पुरै त्यो नेपालको पहाडको त्यो गाउँघरको याद आउँछ क्या यो जङ्गलहरू देख्दाखेरि चाहिँ हो। आमामामामा
भिडियो गर्ने फोटो
भएन
एकदमै धेरै सम्झना आउने के।
नगर्ने खै त्यो एकछिन फोटो खिच्नु भन्नु
道の駅。
मेरो होइन कि यो त दृश्य खिच्नु भनेको त कहाँ मेरो
मिचिनो एकी
絵本の里剣淵。
दृश्यसँग खिच्नु न तपाईँ।
यहाँ चाहिँ टोइलेट छ जस्तो छ।
दृश्य
यतातिर चाहिँ अब हामी टोइलेटको लागि थोरै छिर्छौँ यो ठाउँमा है त। यत्रो छ यहाँ चाहिँ यस्तो यस्तो हुन्छ पनि।
उता उता
ल यो चाहिँ हामी अहिले चाहिँ थोरै
यो फोटो खिच्नु न भने
आहा यस्तो राम्रो ठाउँमा आइपुग्यो है,
レストラン。
झरेर
सोचेको भन्दा राम्रो ठाउँमा आइपुग्यो।
अगाडि बोलाएर
कति कुराहरू।
क्युके क्युके।
おトイレそこ目の前にあります。
ल टोइलेट चाहिँ यहाँ छ। टोइलेट पनि एकदम राम्रो, नेपालको 5 स्टार होटल जस्तै राम्रो रहेछ। बाहिरबाट हेर्दा अब भित्र झन् कति राम्रो होला।
はい、オッケー。
एकपटक ओ पानी परिरहेको रहेछ। ल छोरो यहाँ छ, अब यहाँ चाहिँ म टोइलेट जान्छु ल अहिले साथीभाइ हो। टोइलेट चाहिँ फेरि यो हो कि, टोइलेट हेर्नु न एकदम राम्रो छैन त, सुपर हो। यहाँ बसेर मलाई एउटा फोटो खिच्न मन लाग्यो जुन चाहिँ सम्झना रहोस्। आज हामी आएको है। ल हजुरहरू जानु होला है, हामी चाहिँ यहाँ आएको। टोइलेट ऊ मास्टरको फेरि उहाँहरूले नेपाली भाषा बुझ्नु हुँदैन नि त, नेपाली भए पनि जापानमा आएपछि त फेरि अनि म चाहिँ फेरि त्यही भएर जापानी भाषामा चाहिँ गरिदिएको। म टोइलेट जान्छु ल। है साथी हो, म चाहिँ यहाँ छु है। यो चाहिँ तपाईँहरूलाई लाग्ला कि नेपालमा भएको भए चाहिँ तपाईँलाई कुनै होटेल हो जस्तो लाग्छ, तर यो चाहिँ टोइलेट हो है। उता लेखिराखेको छ टोइलेट। मैले यहाँ गएर आएँ।
यस्तो छ कि यो जापानको टोयलेट चाहिँ एकदम राम्रो हुन्छ कि सार्वजनिक टोयलेटहरू चाहिँ। ल हेर्नु न, कुनै रिसोर्टभन्दा कम छ त यो होइन। पुरै माथि डिसहोम देख्न सक्नुहुन्छ, यस्तो छ पुरै टोयलेट भनेको यस्तो होस् न। पुरै ढोका लाग्दैछ, अब जाँदैछ होइन। यस्तो छ क्या यो हो के। यहाँ चाहिँ हामी बाहिर आउँदाखेरि चाहिँ यसो लामो यात्रा गर्दाखेरि चाहिँ बिचबिचमा यस्तो पिसाबहरू लाग्न सक्छ नि त हो, त्यसको बेला चाहिँ यस्तोमा रोकेर टक्क पिसाब गर्ने है त। पिसाब दिसाब यसो भन्छ नि 5 मिनट नेपालमा त्यस्तै हो। ल एकदम छ, अहिले पानी हल्का परिराखेको छ तर वातावरण एकदम। हजुर हानिदिने हो, यहीँ हानिदिनु न त ल कुरुमामै।
हरेक ठाउँमा मात्र हुन्छ, मेसिनरी कुराबाट हुन्छ, तर अरू
लाग्यो खै त गाउँले हो यस्तो छ पुरै। आज चाहिँ मलाई नेपालको याद आइरहेको छ एकदमै धेरै है, किनभने चाहिँ पानी पनि परिराखेको छ नि त। नेपालको अचम्म यस्तै झरी लागेर बादलहरू होइन, कुहिरोहरू यस्तै लाग्छ, तुवालोहरू, तुवालो भन्दैन यसलाई के भन्छ, त्यो कुहिरोहरू भन्छ नि, त्यस्तै याद आइरहेको छ कि पुरै।
नेपालमा के गर्नु भएको छोराले त्यहाँ के गर्नुभएको थियो त्यही गर्नु अरे के म गएर अनि यहाँ त यहाँ गरेको काम चाहिँ उहाँ गएर युटिलाइज गर्नु अरे।
अब भन्छ नि जहाँ गए पनि जहाँ गए नि लाग्छ मलाई गाउँकै माया, गाउँकै के भन्छ, त्यस्तो भइरहेको छ है आज चाहिँ।
कहाँ सक्नु नि, त्यस्तो सिस्टम हुँदैन, त्यो त मन हुनुपर्छ अरे। अनि तपाईँको पाखाना अरे के
जहाँ गए नि लाग्छ मलाई गाउँकै माया।
左はスキー場。
वा
किन फेरि जनावरले त्यस्तो त्यो
फुल टिप्ने मन है नमानु डर काँडाको साइला
बारेर
कति
साइला नलाउ माया टाढाको।
桜ちょっと残ってるか。ちょっと桜、ちょっと残ってるわ。
ああ、残って。
साकुरा
これは全部桜ね。
でもここ多分さ、桜だけどもう枯れちゃったのか、まだ咲いてないのか。
まだついてない。
ええ、
咲いてなさそうだね、まだ。
咲いて、
勝ちたから。
咲いて葉が出てます。
なのか。
सती गर्नुहुन्छ।
फुल टिप्ने मन है नमानु डर काँडाको, फुल टिप्ने मन है नमानु डर काँडाको, साइला साइला लाउ न माया गाउँ घरमै, नलाउ नलाउ माया टाढाको, नलाउ नलाउ माया टाढाको।
ओसाकातिर छ होला। हामी त्यसो थियो, त्यही कुरा गरेर सहर चाहिँ हाम्रो भन्दा भन्दै भन्दा भन्दै सहर सहर भन्दा ठिक हुन्छ।
जस्तै
ल है त साथी, यसरी गाना गाउँदै हामी चाहिँ अगाडि बढिराखेको छौँ। आजको हाम्रो यात्रा चाहिँ कन्टिन्यू नै चलिराखेको छ। पुरै साकुराहरू फुलेर पनि झरिसकेको पो रहेछ त नि हो।
पढ्नु त पर्छ नि, लिसनिङहरू सक्छ होला। म नराइटिङ त
यस्तो छ है त। आमामामामा ल राम्रो फुलेको रहेछ फुलहरू त साकुरा।
ここ山で標高温度低いから、今咲き始めてる。
तपाईँले बुझ्छ नि त, बोल्नु
सो नान देसु का। यहाँ चाहिँ भर्खर भर्खर फुल्दै रहेछ।
दिने हो एक दिन।
यो चाहिँ अब यो भयो भन्दै थियो।
अहिले
कसको बनाउनु पर्यो? यहाँ हेर्नु न, यहाँको विकास हेर्नु के, भित्तामा यस्तो गरेको छ, आमामा झर्छ भनेर हो। आमामामा यो भनेको सुरक्षितको लागि हो के, यात्रा सुरक्षित होस् भनेर।
त्यही झरी मात्रै बार अड्किन्छ भनेर गाडीहरू
हेर्नु त नेपाल कहिले यस्तो हुने हो। गाउँघरको बाटो पनि यस्तो छ क्या, यो हाइवे पनि होइन तर यस्तो छ,
मैले त हामी हाइवे जान्छ।
यस्तो छ कि भित्ता खानाहरू।
के खायो?
हाइवेमा चाहिँ उयो गर्न पाइन्छ क्या दिदी, हल्का स्पिड बढाउनु, स्पिड पनि पाइन्छ अनि सिङ्गो पनि हुँदैन, अनि
हाइवेमा चाहिँ अलि सिङ्गो हुँदैन अब हो भने
पटक्कै हुँदैन, एउटा नि हुँदैन, नन स्टप हो के।
तेरो कोसतिर जानुपर्छ नि
नेपालमा चाहिँ हाइवेहरू अब लग्नु पऱ्यो भने अलिकति गाउँ छुवाउनु खोज्छ, सहर छुवाउनु खोज्छ नि त।
पुरै जाम हुन्छ नि आउँदा हाइवे।
यहाँ त जङ्गलको बाटो चाहिँ डिस्टर्ब नहोस् भनेर सिधै यहाँबाट छिरेपछि अब तपाईँ कहाँ जाने त्यहाँ मात्रै छ, स्वाइँ स्वाइँ जान्छ।
यो हाइवेबाट गयो भने कति मिनट पुग्छ, यता आएर कति मिनट पुग्छ?
ल यस्तो छ,
हामी पनि सायद यहीँबाट
यसरी छ। आम्मा कस्तो राम्रो हो,
देख्दैन पहाड देख्यो भने।
गाउँतिर डह्रो पहिरो देखेर
एकदमै। हेर्नुहोस् खेतीपाती गर्ने ठाउँलाई अहिले त पानी पनि हल्का रह्यो है, बिस्तारै बिस्तारै
बाटो कति गाह्रो हुन्छ, पर्खाउनु चाहिँ हिँड्नुपर्छ कि
यिनै सकुरा साइडबाट
यहाँ चाहिँ राम्रो साकुरा फुलेको
यस्तो चिप्लेर लड्छ है।
यिनै पुरा।
रहेछ, तर केही समयको लागि यस्तो। यहाँनिर चाहिँ आमामा धान हो कि यो त के हो, गहुँ होला। आमामा खेतीपाती गर्ने ठाउँ यस्तो रहेछ।
確かこの辺のどっかでイチゴ狩りできるはずだね。
चिगो यहाँ चाहिँ एकदमै धेरै
イチゴ狩り。
यहाँ
स्ट्रबेरी चाहिँ हुँदो रहेछ।
सबै ठुल्ठुलो क्या,
हेर्नु न,
सम्म छ नि त।
जे भए पनि मान्छेको भयो।
यो यहाँ फिल्डहरू चाहिँ सबै गभर्मेन्ट हो कि पर्सनल पनि हुन्छ हौ?
यस्तो छ। सेन्टर पिप्पु यसरी लागिँदैछ अगाडि। अझै राम्रो भयो। अब चाहिँ पानी रह्यो, अब हल्का घाम लाग्दियो भने त अझ सुनमा सुगन्ध थपेको जस्तै भनेको जस्तै राम्रो हुन्थ्यो के।
अस्ति
यस्तो जङ्गल चाहिँ छैन होला हौ, यस्तो जङ्गल पनि हुन्छ तपाईँको त्यहाँ?
समुद्र यतापट्टि जङ्गल जङ्गल त छ यस्तो हाम्रो बारी होइन, पर रेड कलरको त्यो छ जतिको छ टाढा। अनि हामी चाहिँ हामीले हेरेर को भनिरह, कसले आँप जोडिरह, कसले के गरेर, हामी सब देखेर लक्कडमा जाँदा देखिन्छ उकालो ओह्रालो सबै देखिन्छ।
छिर्दैछ छोड्दैछ। हाम्रो त देखिँदैन।
ल यात्राको जारी छ हाम्रो अझै।
हाल्यो हाल्यो हाल्नु सानो सिकाएको ए
यस्तो छ, कस्तो छ हौ ठाउँ त है, देखिरहनु भएको छ होला साथीहरू, हेरिरहनुहोस्।
बाहिर निस्क्यो भने चाहिँ
मैले भिडियो गरि नै राखेको छु है।
त्यो मान्छे
अगाडि कस्तो छ मलाई पनि थाहा छैन। म आउन त दुई पटक, दुई तिन पटक सायद यो बाटो हिँडिसकेँ होला हिँड्न चाहिँ। यस्तो छ पुरै, तर एकदम सुरक्षित पारामा बनाएको छ। यो चाहिँ छेउछेउमा चाहिँ मान्छे हिँड्नको लागि पनि फुटपाथ भन्छ होइन, फुटपाथ
सानो सानो।
टाढा चाहिँ देखिन्छ
यस्तो छ। तर मान्छे अहिलेसम्म एकजना हिँडेको देखेको छैन है।
हेर्नु त कति राम्रो हुन्छ।
अनि यो वारिपारि चाहिँ यो छेउमा चाहिँ पुरै खेतीपाती फेरि।
बाहिरबाट ल्याउनु पऱ्यो स्टक
これぐらいならね、まだ全然。
अब चाहिँ पानी पर्छ भन्दैछ,
温度が寒い。10度ぐらいか。
अब चाहिँ एकदमै तापक्रम चाहिँ जाडो हुन्छ भनिराखेको छ भन्न चाहिँ अब हेर्दै जाउँ। आकाशमा त चरा उड्दो रहेछ त, हेर्नु यस्तो छ।
सोचेर उठ्दो रहेछ त्यहाँ काग।
हजुर हेर्नु न आमामा,
म रोकिदिन्छु महिनाको 500 रुपियाँ, ए महिनाको दिनको 1000 रुपियाँ दिनु।
के पारेर
गाउँहरू यहाँको घरहरू देख्न सक्नुहुन्छ, एकदमै एक तले घर, सानो सानो टक्कसँगले भूकम्प आउँदा पनि केही नहुने खालको के। नेपालको त 75 सालमा आउने भूकम्प आयो भने पनि केही हुन्न, यस्तो खालको छ त।
यहाँ समुद्र छेउतिर त्यो
एकदम
घर यस्तो बनाएको
यस्तो छ होइन त। यो चाहिँ पहाडको बाटो,
होला नि तर त्यो छैन
यो यात्रा सुनौलो।
सानो
यहाँनिर चाहिँ एउटा अलिक ठुलो सहर जस्तो जस्तो छ, त्यहाँनिर त्यस्तो लेखिराखेको छ कि सुजुकीको त्यहाँनिर उयो रहेछ के अरे सोरुम रहेछ पहाडकै।
बस्ती घरहरू हो।
फेरि अब मेन सिटीको त कस्तो खतरा खतरा हुन्छ होला नि। अब यो चाहिँ लेफ्ट साइड जाने रहेछ यो गाडी चाहिँ, हामी चाहिँ सिधै जाने हो। यहाँ पनि रहेछ पिप्पु, पिप्पु, यो चाहिँ पिप्पु पिप्पु।
ここ ピップ。ピップ。ピップ の街もね、こちら の奥の方に、奥地 が向こう にある。
हामी अहिले पिप्पु भन्ने ठाउँमा आइसक्यौँ। यो पिप्पु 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 उ त्यो गर्दा कस्तो दामी रहेछ त पुरै।
あと5分ぐらいで一回また休憩します。
अब 5 मिनटपछि चाहिँ हामी फेरि टोइलेट जाँदैछौँ है त।
で、それから もう動物園15キロぐらいで行く形かな。だからちょうど時間いいぐらいだ。
अब हामी 5 मिनटपछि
開園、オープンする5分か10分前ぐらいに着いて、だから駐車場入れて、準備して、ちょうどいいぐらいで。
कुची
半、9時30分。
ल यहाँ चाहिँ हाम्रो रातो बत्ती बल्यो नि त सिङ्गो ट्राफिक लाइट, त्यही भएर हामी चाहिँ यहाँ अब एकछिन रोकिनुपर्छ। यसलाई चाहिँ जापानिज भाषा ए के भन्छ, सिङ्गो नि भन्छ आफ्नै भाषामा। पानी चाहिँ हल्का परिरहेको रहेछ, SIM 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 पानी, सिम सिम पानी कान्छे नआउने।
चाहिँ पहाडको चाहिँ के हो भने चाहिँ यो भनेको चाहिँ यहाँनिर स्काइभेटर रहेछ त नि हो,
एक्जाभेटर एक्जा एक्जा
एक्जाभेटर हो। यो त बालेन सरकारलाई चाहिरहेको थियो होला अहिले। नेपाल जाँदाखेरि एक दुईवटा झोलामा लगेर लगिदिनुपर्छ क्या उपहार।
खुसी होला राइस।
अब म नेपाल जाँदैछु साथी हो, यही लिएर म बालेन सरकारलाई लगेर उपहार दिन्छु। एक दुईवटा फोटो खिचेर लग्नु पऱ्यो कि मेसेन्जरमा पठाइदिँदा हुँदैन दिदी? दिदी
होइन, त्यो खेलौना बच्चाको किनेर उयो गर्नु, कार्गो गरेर पठाइदिनु।
Okay done. फेरि म त अब आफूभन्दा ठुला आफूभन्दा अलिकति पाएकोहरूले भनेको मान्छु कि। अब दिदीले यस्तो उपदेश दिएपछि नाइ नाच्ने भन्दा पनि अलिक गाह्रै लाग्यो।
およそ100メ ートル先、右方 向です。
हुन्छ okay दिदी। ल toilet आइयो साथीभाइ हो। आम्मामा कसम टोइलेट पनि कस्तो सफा र सुन्दर हुन्छ हौ।
進みます。続いて、
आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। आमामामा
およそ400メートル先、右方向です。
यहाँनिर यस्तरी जोत्दै रहेछ त, कस्तो राम्रो रहेछ। ल
信号で右方向です。
यो चाहिँ लेफ्ट जाने रहेछ। होक्काइदो होक्काइदो
北海道2304って登録4、登録かな、北海道、その運輸っていうか物運ぶ登録してますって。
2304।
1.5キロ道なりです。一時停止の標識で左方向です。
यहाँबाट हिदारी जा भन्दैछ, धोमारे भनेर लेखेको रहेछ भाइ। त्यो गाडी यता आउने भयो, हामी यहाँबाट देब्रे राखिदिनु पऱ्यो नि त।
1.5キロ道なりです。
त्यहाँ कोरियामा अनि के लेखिरहेको थियो, कोरियामा आसैखावा खै के लेखेको थियो त्यस्तै लाग्यो। त्यहाँ पछाडि लेख्यो। ल यस्तो छ है त।
信号で右方向です。
यहाँबाट दाहिने जा भन्नु बलिरहेको छ बत्ती, जान मिल्छ हामी। अन्त ट्रेनको बाटो पो रहेछ त।
4km 道なりです。
फुलहरू राम्रो फुलेको रहेछ त्यहाँ छेउमा। ल वाह, यो घरमा हेर्नु न यस्तो राम्रो रहेछ त। हामी चाहिँ अहिले धेरै भित्री बाटो छिरिसकेको छौँ है साथीहरू, होइन? चाहिँ यस्तो हो यात्रातिर।
市に入った。
Asahikawa City हो यहाँ।
シティ。
अब आसाहिकावा पश्चिममा हामी आसाहिकावा सी। पर थुपारिरहेको रहेछ सबै।
雨がちょっと強くなってきたな。
खोला रहेछ। आसाहिकावा जू आइपुगेछ त। अब त